ओके, यहाँहरू सबैलाई स्वागत छ। हामी कोरिलेसन रिग्रेसन अन्तर्गत रिग्रेसन एनालाइसिस पार्टबाट 15 मार्क्समा तपाईँलाई बोर्ड इक्जाममा सधैँ सोध्दै आएको छ। त्यही बोर्ड इक्जाममा कस्ता क्वेसन छन् त भन्दै हामी र त्यसमा भएको कुराहरू के हो भन्दै कुरो बुझ्ने गरी हामी आजको क्लास गर्नेवाला छौँ है त साथीहरू। यसै क्रममा मैले सुरुमा लिएँ ओके, मोडल क्वेसनबाट 15 मार्क्समा आएको क्वेसन यसो हेरौँ त कस्तो छ, के छ र के के कुराहरू निकाल्न सोधिरहेछ, यो कुरालाई हेरौँ है त। यसै क्रममा मैले मोडल क्वेसनको क्वेसन नम्बर 1 को एमा भेट्दैछु। हेर्नुहोस् त के छ यसमा। 1 को ए, ल मसँग 1 को एमा भएको क्वेसनमा डेली सेल्स दिएको रहेछ एउटा पाटो, जुन चाहिँ डिफ्रेन्ट डाटा दिइरहेछ डेली सेल्सको, हेर्नुहोस् त। त्यस्तै एडभर्टाइजिङ दिएको छ, एडभर्टाइजिङ कति गरियो भनेर एडभर्टाइजिङ कस्ट आरएसमा दिन खोज्दैछ। डेली सेल्स चाहिँ इन थाउजन्ड युनिट सोल्ड भनेर कति सोल्ड भयो भन्दै सेल्सको इन थाउजन्डमा, यसको अर्थ के भन्दा 25 भनेको 25,000 युनिट चाहिँ सोल्ड भयो भनेर डेली सेल्स दिन खोजिरहेछ। त्यस्तै एडभर्टाइजिङ भन्दै के दिइरहेछ भन्दा आरएस थाउजन्डमा, यो एडभर्टाइजिङ कस्ट चाहिँ आरएस थाउजन्डमा 5 भनेको 5,000 हो, 6 भनेको 6,000 हो भन्दै एउटा डाटा दिएको छ। अर्को के छ, प्राइस दिएको छ। त्यो हाम्रो जुन सामान, जुन प्रोडक्ट हामी सेल्स गर्दैछौँ त्यसको के हो, प्राइस दिइरहेछ अनि प्राइस चाहिँ 10, 12 भन्दै यो चाहिँ आरएस मात्रै रहेछ है। ल तिनवटा डाटा छ भन्ने थाहा भयो। यो तिनवटा डाटाको अब यसो हेर्नुहोस् त, म develop the multiple regression equation भन्छ भनेपछि यही च्याप्टरको हो भन्ने कुरा कन्फर्म भयो है मलाई, किन रिग्रेसन इक्वेसन टाइपको छ र तिनवटा डाटा छ। ओके, मैले develop the multiple regression equation that best fit the data भन्छ। ल बेस्ट फिट गर्ने भन्छ भने अब यो तिनवटा मध्ये कुन चाहिँ डिपेन्डेन्ट हो, कुन चाहिँ इन्डिपेन्डेन्ट हो भन्ने कुरा त हामीले क्लियर हेर्नु पर्यो नि त। यो तिनवटालाई मैले पालै पालो लेट गर्न पाउँछु है। एउटालाई मैले के गरेँ, ल यसलाई मैले के राखेँ भन्दा x1 late गरेँ, ल x1। त्यस्तै अर्कोलाई मैले के लेट गर्छु, x2 late गर्छु, x2। थर्डलाई x3 late गरेँ भने यो x1, x2, x3 तिनवटा डाटालाई हेर्दाखेरि कुन चाहिँ डिपेन्डेन्ट हो कुन चाहिँ इन्डिपेन्डेन्ट हो त हामीलाई चाहियो नि त होइन। ल भनिदिनुहोस् त, कोही साथीहरूले च्याट बक्समा लेख्न सक्नुहुन्छ कुन चाहिँ डिपेन्डेन्ट हो कुन चाहिँ इन्डिपेन्डेन्ट हो। त्यो नछुटेसम्म तपाईँको रिग्रेसन इक्वेसनै आउँदैन। ल त च्याट बक्समा लेख्नुहोस् साथीहरू यो क्वेसन हेरेर। क्वेसन नम्बर 1 को ए चाहिँ 15 मार्क्सको लागि सोधेको क्वेसन, कोरिलेसन रिग्रेसन च्याप्टर के हो भने त कन्फर्म भयो, किन मल्टिपल रिग्रेसन इक्वेसन सोधिरहेछ भने that best fit the data भन्दै यो रिग्रेसन इक्वेसन सोधिरहेछ। अब मलाई x1 depending on x2 and x3 हो कि x2 depending on x1 and x3 हो कि x3 depending on x1 and x2 हो कि के हो, तपाईँले च्याट बक्समा लेख्नु पर्यो र किन, मलाई कारण चाहियो है। ल त छिटो त्यति कुरा आइडेन्टिफाई गर्न सक्नुभयो भने बाँकी काम त गरिहालिन्छ। मसँग सेकेन्ड पार्ट हेर्नुहोस् त, कम्प्युट the standard error भन्दै सोधिरहेको छ होइन। हामीसँग तिनवटा कुरा हुन्थ्यो, एउटा रिग्रेसन इक्वेसन, अर्को स्ट्यान्डर्ड इरर, अर्को के कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन। त्यही तिनवटा पार्टमा रहेर क्वेसन प्रायः सोध्ने गर्थ्यो। हेर्नुहोस् त थर्ड पार्टमा के छ, how much variation, variation कुरा आयो इन सेल्स भन्छ। सेल्समा हुने भेरिएसन चाहिँ ओके च्याट बक्समा साथीहरूले लेख्दै रहनु भएको छ। सेल्स चाहिँ के हो त, सेल्स चाहिँ के डिपेन्डेन्ट हो, एकजना साथीले लेख्नु भएको छ, त्यस्तै अरू साथीहरूले पनि च्याट बक्समा लेख्नुहोस् त। Sales depending on advertising and price हो त। हेरौँ है के छ त, सेल्स चाहिँ डिपेन्डेन्ट हो अन एडभर्टाइजिङ एन्ड प्राइस भन्दै डिपेन्डेन्टवाला चाहिँ सेल्स हो भन्दै कुराहरू यहाँ च्याट बक्समा आउँदै गएको छ है। अब यहाँ मैले के गरेँ भने नि सुन्नुहोस्, त्यो कुरालाई मैले माथिबाटै पहिल्यै स्टार्टिङमा मैले भेटिनँ सपोज, ठिक छ, मैले यसो सोध्छु सेल्स बढ्यो भन्नेमा यसो सोच्नु न, सेल्स बढ्यो एकजना व्यक्तिको भने अब सेल्स बढेपछि उसले एडभर्टाइजिङ बढाउँछ भन्ने छ त? नहोला नि त।
सेल्स बढ्यो भन्दैमा उसले प्राइस बढाउँछ भन्ने छ त? नहोला नि त। एउटा चाहिँ काम भइसक्यो भने अर्को कुनलाई त्यसले डाइरेक्ट इफेक्ट पार्छ भन्ने कुरा चाहिँ सोचौँ है त। जस्तो यही कुरा एडभर्टाइजिङ मैले बढाएँ एक रुप, त्यो चेन्ज चाहिँ कसरी सोच्ने भने नि, थोरै हजारबाट 1001 बनाएर त्यो चेन्ज देखिँदैन कि, तर एक रुपियाँले एडभर्टाइज गरिरहेको मान्छेले 1 करोडले एडभर्टाइज गर्यो भने के होला सोच्नुहोस्। त्यति ठुलो चेन्ज गर्दा त प्रष्ट के हुन्छ, पक्कै पनि त्यसको डेली सेल्स बढ्छ हो। त्यस्तै प्राइसमा आउने चेन्जले 10 रुपियाँ पर्ने सामानलाई 10 लाख बनाइदियो भने त्यो किन्ला कि नकिन्ला? घट्ला नि त सेल्स त, होइन? भने त्यति ठुलो चेन्ज बनाएर हेर्न खोज्नुहोस्। ओहो, प्राइसमा धेरै चेन्ज गर्यो भने त यसले कहाँ इफेक्ट पार्छ भन्दा यसले एडभर्टाइजिङमा फरक पार्छ त? पार्दैन नि त। केमा पार्छ? डेली सेल्सलाई फरक पार्न सक्छ हो। भनेपछि डिपेन्डेन्टवाला भेरिएबल कुन हो भन्ने कुरा यसरी फाइन्ड आउट गर्न सकिन्छ। त्यो केही नगरिकन यहाँ सोधेका I, double I, triple I यो पार्ट पार्टमा गएर सोध्ने पार्टमा गएर हेर्न खोज्यो भने पनि त्यहाँबाट पनि कुन हो डिपेन्डेन्ट भन्ने कुरा पत्ता लाग्न सक्छ है साथी। मैले के गरेँ यहाँ भने यो कुरालाई माथिदेखि पढौँ है त। The manager of a particular sales store in Kathmandu has realized that the sales of product depend भनेर यहाँ अलरेडी दिएको रहेछ। ल, sales of product depend entirely on advertising and pricing भनेर यो दुइटामा डिपेन्डेन्ट छ है भनेर क्वेसनले नै भन्दैछ। अझ त्यो वर्ड नदिन नि सक्थ्यो है। नदिएको भए नि हामीले के भन्यौँ, सेल्स चाहिँ डिपेन्डेन्ट हुन्छ भनेर पत्ता लगाउन खोज्यौँ भने अहिलेलाई के भयो, सेल्स डिपेन्डेन्ट रहेछ on advertising and pricing. Advertising कति छ र प्राइस कति छ भन्ने कुराले डिपेन्ड गर्दो रहेछ भन्ने कुरा पत्ता लाग्यो। भनेपछि X1 depending on X2 and X3 वाला रिग्रेसन इक्वेसन चाहियो भने त मलाई कन्फर्म भयो। त्यसो भए त्यो रिग्रेसन इक्वेसनको अब मल्टिपल रिग्रेसन इक्वेसन भन्ने, त्यसका नर्मल इक्वेसनहरू लेख्ने, त्यसपछि इक्वेसन निक्लिसकेपछि अब बाँकी काम गर्ने। र त्यस क्रममा अर्को के छ, स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भन्दै सोधेको छ। स्ट्यान्डर्ड इरर अफ इस्टिमेटको फर्मुला मात्रै भयो भने त यो काम गर्न त गाह्रो भएन फेरि। भने अर्को नेक्स्ट के छ, how much variation in sales, सेल्समा हुने भेरिएसन is explain, कसले एक्सप्लेन गर्ने भन्दा by advertising cost and price भन्छ। ल, मतलब x2 र x3 मा भएको भ्यालुको कारणले गर्दा एडभर्टाइजिङ कस्ट र प्राइसले गर्दा यो सेल्समा हुने भेरिएसनलाई कतिसम्म एक्सप्लेन गर्न सक्छ भनेर सोधेको छ। यो कुरालाई कसरी निकाल्ने होला साथीहरू, कोही च्याट बक्समा लेख्न सक्नुहुन्छ? Justify with appropriate statistical tool भनेको छ। ल भन्नुहोस् त कसरी गर्ने होला यसलाई, कोही साथीहरूले च्याट बक्समा लेख्नुहोस् त। यसले यो थर्ड क्वेसनले सोधेको के होला मलाई भन्नुहोस्। रिग्रेसन इक्वेसनबाट एन्सर निकाल्न सकिन्छ कि, स्ट्यान्डर्ड इरर मात्रै सोध्या हो कि, अथवा यसले थर्ड कुरा अरू केही सोध्न खोज्दैछ? ल भन्नुहोस् त, च्याट बक्समा लेख्नुहोस् त। कोही पनि साथीहरूको आएन है कुरा। यसले सोध्न खोजेको रियल कुरा के हो भने नि, कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन हो। कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसनको कमेन्ट गर्ने बेलामा हामी के भन्थ्यौँ भने नि, जति एन्सर आउँछ त्यसलाई इन्टु 100 गरेर हो त्यति पर्सेन्ट चाहिँ डिपेन्डेन्टवाला भेरिएबललाई एक्सप्लेन गर्न सक्यो बाँकी दुईटा इन्डिपेन्डेन्ट भेरिएबलले भन्दै हामी ल्याङ्ग्वेज लेख्थ्यौँ। हेर्नुहोस् है, त्यो भएर यसले जुन ल्याङ्ग्वेज बनाएर सोधिरहेको छ, यसले सोधेको के हो भन्दा कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्नुहोस् हो। कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन निक्लिसकेपछि त्यसमा आएको एन्सरले इन्टु 100 गर्दै यति पर्सेन्ट चाहिँ डिपेन्डेन्टवाला भेरिएबललाई इन्डिपेन्डेन्ट भेरिएबलले एक्सप्लेन गर्न सके भनेर लेख्ने हो। भनेपछि तिनवटा क्वेसनमा एउटा क्वेसनमा रिग्रेसन इक्वेसन सोधेको रहेछ, सेकेन्डमा स्ट्यान्डर्ड इरर, अर्को थर्डमा के रहेछ कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन निकालेर त्यसलाई कमेन्ट गर्नुहोस् भने बराबर हो है। यहाँ भएको इन थाउजन्ड इन थाउजन्ड भएको कुराले इफेक्ट पार्छ, तर कहिले इफेक्ट पार्छ भन्दा x2 र x3 को भ्यालु दिएर x1 कति भनेर सोध्या भए त्यो ब्राकेटमा भएको थाउजन्डहरूको काम आउँथ्यो। यहाँ यो क्वेसनमा छैन जस्तो छ। हेर्नुहोस् त, the manager of the store has collected the following data भनेपछि दुईवटा भ्यालु दिएर थर्ड कति भन्दै एक्सप्लेन गर्न, त्यो प्रिडिक्सन गर्नलाई सोधेको छैन। ठिक छ, भनेपछि क्वेसन क्लियर के रहेछ भन्दा x1 डिपेन्डेन्टवाला भेरिएबल रहेछ र मल्टिपल रिग्रेसन इक्वेसन निकाल्ने, स्ट्यान्डर्ड एरर निकाल्ने, कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन निकालेर कमेन्ट गर्ने यो टाइपको क्वेसन रहेछ भन्ने कुरा हामी आइडेन्टिफाई गऱ्यौँ है। यसै गरी हामी हरेक क्वेसन आइडेन्टिफाई गर्ने काम आजको है। ठिक छ, ल त्यसो भए म अर्को इक्जाममा आएको क्वेसनमा जान्छु है त। त्यसले सोधेको के भनेर टिप्दै जानुहोस् ल। अहिले मोडेल क्वेसनको 2019मा सोधेको के रहेछ भन्दा आईको के, आइआई के, ट्रिपल I के र यसको कमेन्ट के भन्नेसम्म यतिसम्म टिप्नुहोस् है तपाईँले। भने म अर्को क्वेसनमा गएँ। यो क्वेसनमा मैले अब यसमा के गरेँ भन्दा, ओके, यसको कहाँनिर छ त हेर्नु त, क्वेसन नम्बर 1 को बी हो त, 1 को बी हो कि जस्तो देखेँ है मैले। ल 1 को बीमा ल हेर्नुहोस् त, के छ त यो 1 को बी को क्वेसन, यसो ख्याल गरौँ त। मसँग the data collected from the random sample of 5 General Motor sales people, पाँचवटाको हामी डाटा लिँदैछौँ। लिँदा के लियौँ त भन्दा एउटा लिएछौँ एनुअल सेल्स, कति छ सेल्स, अर्को छ इयर्स अफ एजुकेसन, कति छ एजुकेसन, अर्को छ मोटिभेसन कति, ठिक छ। तिनवटा कुरा आयो। यहाँ माथि ल्याङ्ग्वेजहरू पढौँ है त। The annual sales in $10,000, ल हेर्नुहोस्, यसरी टेबलमा नदिएर यहाँ सेल्स भन्दै यहाँ टेबलमा पनि दिन सक्थ्यो, यहीँ टेबलमा इन 10,000 भन्दै दिन नि सक्थ्यो, तर यही कुरा इन 10,000 भन्ने कुरा चाहिँ टेबलमा नदिएर माथि ब्राकेटमा नि दिएको हुन सक्दो रहेछ है। यो कुरा पनि टिपेर हामीले विचार गर्नु पर्यो। डिपेन्ड अन, यहाँ पनि कुन डिपेन्डेन्ट भेरिएबल क्लियर दिएको छ। The year of education of school completed and the motivation as measured by Higgins motivation scale, कुनै एउटा स्केल लगाएर यो एउटा कुनै स्केल युज गरेर मोटिभेसनको क्यालकुलेट गरे हो है। खास उसमा मोटिभेसन कति छ भनेर कुनै एउटा क्वेसनहरू सल्भ गर्दै निकालेर कति भन्दा 32 रहेछ यसको मोटिभेसन भन्दै, 35 रहेछ, 45 रहेछ भन्दै कुनै एउटा स्केल युज गरेर मेजर गरेको मोटिभेसन हो है। भने यो मोटिभेसन कति रहेछ भन्ने कुरा डाटा आयो एउटा। यस इयर अफ एजुकेसन कति छ भनेर कति वर्ष चाहिँ एजुकेसन छ भन्ने कुरा क्यालकुलेट गरेको छ, अर्को आयो। भने एनुअल सेल्स चाहिँ इन $10,000मा छ है। आएको एन्सरलाई इन डलर भन्दै एन्सर गर्नु पऱ्यो है, इन $10,000। ल अब क्वेसन पढ्नुहोस् त के छ, सोध्यो के त, ल भन्नुहोस्। Let us assume you interviewed a potential salesperson and found that he had 13 years of education. मतलब यो 13 भनेको के दियो ल भन्नुहोस् त। 13 भनेको यदि मैले पालै पालो एउटालाई x1, तपाईँले x1 x2 x3 let गर्दा सही लाग्छ अथवा y x1 x2 let गर्दा सही लाग्छ, त्यही गरी गर्न सक्नुहुन्छ। मैले अहिले x1 x2 x3 भने, ठिक छ। यो x1 x2 x3 मध्ये के दियो के सोध्यो भन्ने कुरा बुझौँ है त पहिलो क्वेसनमा। लेट यसमा 13 इयर्स अफ एजुकेसन भनेपछि x2 को भ्यालु चाहिँ 13 हो कि जस्तो लाग्यो है साथीहरूलाई। हेर्नुहोस् x2 को भ्यालु 13 रहेछ। अनि and he scored 49 on the Higgins motivation scale भन्दै यो कति दिएको छ, 49 दियो यो भ्यालु, ठिक छ। ल यो भ्यालु कति 49 है। अनि what would be your prediction of money in sales, मतलब यो सेल्सको this person would be bring in an annual basis, annual sales चाहिँ सोधे हो नि त होइन। एनुअल सेल्स चाहिँ कति, मतलब x1 को भ्यालु कति होला, क्वेसनले सोधेको यही हो भन्ने त कन्फर्म भयो नि त। हेर्नुहोस् ल, पहिलो फर्स्ट क्वेसनले के सोध्यो भन्दा x1 को भ्यालु कति छ, x2 र x3 दियो भने, ठिक छ। क्वेसन सोधेको यही हो, जसमा x2 13 x3 49 हुँदा x1 कति भनेर सोध्यो भने अब मलाई चाहिएको के हो भन्ने कुरा बुझ्नुहोस् है। We need the regression equation of के त, ल भन्नुहोस् त, we need the regression equation of x1 depending on के, ल भन्नुहोस् त, डिपेन्डेन्टवाला x1 हो नि कुरो बुझिन्छ नि। क्वेसनले माथि पनि डिपेन्डेन्ट भनेको छ न त, त्यो नभनेको भए नि तल आएर x1 को भ्यालु what लगाएर सोध्छ भने त्यो पक्कै पनि के हो, डिपेन्डेन्ट हो। डिपेन्डिङ अन केमा x2 and x3 भन्ने कुरा कन्फर्म भयो। हेर्नुहोस् त, x2 and x3, X2 र x3मा डिपेन्डेन्ट हुने गरी मेरो रिग्रेसन इक्वेसन चाहिएको छ। पहिलो काम, जब यो रिग्रेसन इक्वेसन आउँछ, त्यसैमा x2 र x3 value राखेर x1 निकाल्छौँ भन्ने कन्फर्म भयो। जब x1 निकालिसक्छौँ, त्यो निक्लेको एन्सरलाई इन्टु 10,000 गरेर, इन्टु 10,000 गरेर डलरमा हो भन्दै भन्न बिर्सिनु भएन है। यो कुरा कन्फर्म हुनु पर्यो। तपाईँले निकालेको एन्सर चाहिँ किन क्वेसनले माथि इन $10,000 भन्छ भने आएको एन्सर पनि त, किन हामीले 35 भनेको 35 इन्टु $10,000 हो, 39.9 भनेको 39.9 इन्टु $10,000 हो भने हाम्रो आउने एन्सर पनि त के हुन्छ? $10,000मै आउँछ नि त भनेर आएको एन्सरलाई के गर्नु पऱ्यो? इन्टु 10,000 गरेर डलरमा एन्सर लेख्नु पऱ्यो भन्ने कुरा बुझिराख्यो है यति। ल, अब सेकेन्ड हेर्नुहोस् त, compute the standard error of estimate भन्छ। भनेपछि यसले के सोध्यो? स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेपछि स्ट्यान्डर्ड इररको फर्मुला याद गर्नु पऱ्यो भन्ने कुरा आयो एउटा। अर्को, यो रिग्रेसन इक्वेसन नआइकन त यो दुईवटा भ्यालुबाट अर्को प्रिडिक्ट गर्न सकिँदैन। भनेपछि we need the regression equation of x1 depending on x2 and x3 भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को थर्डमा हेर्नुहोस् त, calculate the coefficient of multiple determination भन्छ, interpret the result. Coefficient of multiple determination निकालेर इन्टरप्रेट गर्ने काम गर्नु पर्यो। ठिक छ, यतिसम्मको कुरा आयो। भनेपछि एउटा कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन, यसैमा कोरिलेसन पनि सोध्न सक्थ्यो है। कोफिसियन्ट अफ कोरिलेसन सोध्यो भने के अरे, पहिला कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्ने, त्यसलाई रुट हालेपछि बल्ल के आउँछ? कोफिसियन्ट अफ कोरिलेसन आउँछ। त्यसपछि इन्टरप्रेट गर्ने कुरा त यही कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसनलाई इन्टु 100 गरेर कमेन्ट गर्ने हो। कमेन्ट गर्दा के हुन्छ? डिपेन्डेन्टवाला भ्यारिएबल कति छ? x1। त्यो x1लाई चाहिँ त्यति पर्सेन्ट इन्टु 100 गर्दा जति आउँछ त्यति पर्सेन्ट चाहिँ एक्सप्लेन गर्न सक्यो। कसले भन्दा x2 र x3को भएको चेन्जले भन्ने। x2 र x3मा हुने चेन्जले x1मा हुने त्यो भेरिएसनलाई, चेन्जलाई कति के गर्न सक्छ? एक्सप्लेन गर्न सक्छ। कति पर्सेन्ट भन्दा जति आउँछ कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन आउँछ त्यसलाई इन्टु 100 गर्दै त्यति पर्सेन्ट भन्दै कुरा गर्न पाइयो। यो टाइपको क्वेसन रहेछ हाम्रो, यो भयो है त। ल, त्यसो भए अब म अर्को हेर्छु है त साथीहरू। यस्तै अर्को आएको क्वेसन हेरौँ नि त। त्यो हेर्ने क्रममा 2019 त भयो, 2021को हेरौँ है त। 2021को मसँग कहाँ छ त क्वेसन हेर्नुहोस् त, वानको ए हो त। वानको ए को क्वेसनमा मसँग रिग्रेसन टाइपको क्वेसन छ। त्यो रिग्रेसन टाइपको क्वेसनमा हेर्नुहोस् त, the table below shows the three scores, तिनवटा स्कोर दिएको छ from an introductory statistics course. Final इक्जामको score छ, मिड टर्मको स्कोर छ, होमवर्क स्कोर भन्दै तिनवटा स्कोर रहेछ। ठिक छ, ओके। केही तपाईँले ल यसमा के के सोध्यो, कसरी सोध्यो हो, तपाईँले यो सल्भ गर्ने क्रममा जब रिग्रेसन इक्वेसन सल्भ गर्नुहुन्छ नि, त्यो इक्वेसन सल्भ गर्ने क्रममा तपाईँले matrix method, Cramer's rule, inverse matrix method, अर्को रो अपरेसन मेथड, जसरी इक्वेसन सल्भ गर्ने पाइयो है। सब्स्टिट्युसन मेथड, एलिमिनेसन मेथड, तपाईँले जुन मेथड तपाईँलाई सहज लाग्छ त्यसरी गर्न पाइयो। त्यो क्रामर्स रुल जुन म्याट्रिक्स मेथड युज गर्ने भनेको नि के हो, यही रिग्रेसन इक्वेसन सल्भ गर्ने क्रममा हो। ठिक छ, भने त्यो मेथड पनि यदि सल्भ गर्नलाई हामी सिक्नु आवश्यक पर्छ भने हामी त्यो गरौँला है। अहिले चाहिँ हामी के के निकाल्नु पर्ने भन्ने कुरा क्लियर बनाउँ है त। अब फाइनल इक्जाम स्कोर रहेछ एउटा, मिड टर्म स्कोर रहेछ एउटा र होमवर्क स्कोर रहेछ एउटा, तिनवटा। यो कुनै इन थाउजन्ड इन हन्ड्रेड छ त छैन है कहीँ पनि। हेर्नुहोस् है माथि, the final exam score of students depends on the mid term score and homework score भन्यो। त्यसो भए यहाँ डिपेन्डेन्टवाला कुन पत्ता लगाउँ त? डिपेन्डेन्टवाला के रहेछ? फाइनल इक्जाम स्कोर चाहिँ डिपेन्डेन्ट भन्ने कुरो थाहा भयो यहाँ। Final exam score of student dependent on के? एउटा मिड टर्म स्कोर छ, अर्को के छ? होमवर्क स्कोर छ। अब डिपेन्डेन्ट दिएकै छ भनेपछि हाम्रो फाइनल इक्जाम स्कोर चाहिँ डिपेन्डिङ अन अरू दुईटा हुने गरी हामीलाई रिग्रेसन इक्वेसन चाहियो। त्यसै मैले यसलाई अब तपाईँले हामी why use गर्नुहुन्छ भने वाइ नै राख्नुहोस्, केही बिग्रेन। Y depending on x one and x two भन्दै पनि काम गर्न पाइयो है साथीहरू, यसमा केही बिग्रेन। मलाई के चाहियो? Y depending on x one and x two भएको रिग्रेसन इक्वेसन चाहियो भन्ने कुरा कन्फर्म भयो। Find the multiple regression equation for predicting final exam score. जुनलाई predict गर्नुपर्ने छ त्यसलाई लेफ्ट साइडमा राखेर y depending on x one and x two भएको रिग्रेसन इक्वेसन चाहियो भन्ने। On mid term score and homework score कुरो क्लियर भयो है। त्यस्तै compute the standard error of estimate and interpret भन्छ। स्ट्यान्डर्ड इरर अफ इस्टिमेट निकाल्ने र त्यसलाई इन्टरप्रेट गर्ने कुरा आयो एउटा। अर्को के छ? Calculate the coefficient of multiple determination, त्यसलाई निकाल्ने र इन्टरप्रेट गर्ने। अर्को फोर्थ काम के छ? Estimate the final exam score when mid term score is 57 and homework score is 79। ठिक छ, दुईटा भ्यालु दिएर थर्ड कति भन्दै सोधेको छ भनेपछि क्वेसनमा त केही नयाँ कुरा त रहन्छ। ठिक छ, यस्तै हामी अर्को इक्जाममा आएको क्वेसनमा जाउँ है त। कुन चाहिँ डिपेन्डेन्ट हो? रिग्रेसन इक्वेसन निकाल्ने कुरा, स्ट्यान्डर्ड एरर अफ इस्टिमेट निकाल्ने कुरा, कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्ने कुरा, यही कुरा हामी हेर्दै अगाडि बढिरहेको छौँ है। भने मैले यस्तै अर्को हेरेँ है त, कहाँ छ त यस्तो क्वेसन? मसँग 2022को बोर्ड इक्जाममा आएको क्वेसन हेरौँ है। त्यो क्रममा यो वानको ए हो कि जस्तो देख्छु, हेर्नुहोस् त, हो त मल्टिपल रिग्रेसन इक्वेसन भन्ने कुरा छ, पक्कै यही नै हो है। ल त्यसो भए यसमा कहाँ छ के छ यसो हेरौँ है त। Find the regression equation, multiple regression इक्वेसनै सोधेको छ। अफ कसको भन्दा फुड एक्सपेन्डिचरको, डिपेन्डिङ अन केमा? Monthly income and family size, यो दुइटामा डिपेन्ड भएर भनेर रिग्रेसन इक्वेसन सोध्छ भने मलाई के भयो? फुड एक्सपेन्डिचरलाई मैले केही लेट गर्न सकेँ। यो फुड एक्सपेन्डिचरलाई x1 भने मैले भने x1 depending on x2 and x3 वाला मलाई रिग्रेसन इक्वेसन चाहिएको भन्ने कुरा कन्फर्म भयो है त। X1 depending on x2 and x3, मलाई चाहिएको के हो? X1 depending on x2 and x3, x2 and x3 वाला मलाई के चाहियो? रिग्रेसन इक्वेसन चाहियो भन्ने कुरा मलाई कन्फर्म भयो। Estimate the food expenditure, estimate गर्नुहोस्। एक्स वानको भ्यालु कति छ भनेर सोध्दैछ। एक्स वान what दिएको छ है, x one equals to what when के छ ल भन्नुहोस् त। पहिला फ्यामिली साइज चाहिँ दिएछ है, अगाडि फ्यामिली साइज दिएर मन्थली इन्कम चाहिँ पछाडि दिइरहेछ। When family size भनेको के हो? एक्स थ्री होइन, एक्स थ्री इक्वल्स टु चाहिँ 5 हुँदा र एक्स टू चाहिँ कति हुँदा हेर्नुहोस् त, एक्स टू इक्वल्स टु कति छ? 140,000 छ है, 140,000 भने अब तपाईँलाई एक्स टू र एक्स थ्रीको भ्यालु दिएर एक्स वान सोध्न खोज्दैछ। तर के एक्स टू भनेको 140,000 हो त? त्यो कुरा विचार गर्नुपर्छ है तपाईँले, होइन होला। एक्स टूको भ्यालु 140,000 हो त? हेर्नुहोस् त, होइन होला। किन होइन भने नि माथि भएको एक्स टू भनेको 12 भने के हो? 12 के हो हेर्नुहोस् त, माथि इन थाउजन्डमा छ नि त, हो। इन्कम के छ? इन 10,000 रहेछ अझ। 12 भनेको 12 इन्टु 10,000 हो भनेपछि 140,000 एक्स टूको भ्यालु पक्कै पनि होइन कि। माथि भएको टेबलमा चाहिँ मन्थली इन्कमलाई तपाईँ ए 10,000 भनेपछि त्यो 12 भने के हो ल भन्नुहोस् त मलाई। 12 भनेको पक्कै पनि 12 इन्टु 10,000 भनेपछि चारवटा जिरो थप्नु पऱ्यो है। 12 इन्टु 10,000 भएको 1,20,000लाई चाहिँ तपाईँ टेबलमा 12 लेखेर काम गरिरहेका छौँ भनेको छ भने अहिले भ्यालु राख्ने क्रममा एक्स टू भनेको 140,000 भन्न पाइयो त पाइएन नि। मन्थली इन्कम 140,000 छ भने पनि त्यसलाई जब राख्नेवाला भ्यालु छ भने त्यसलाई के गर्ने भन्दा x2 equals to 140,000लाई माथि हेर्ने टेबलमा के छ? 10,000ले डिभाइड गरेर राखेको छु भनेर लेखेको छ माथि। त्यसो भए 10,000ले डिभाइड गर्ने, डिभाइड गर्दा कति आउँछ? 14 आउँछ। हो, त्यो 14 चाहिँ राख्ने हो है साथीहरू। तपाईँले राख्ने कुन? यो 14 चाहिँ, यो 14 चाहिँ तपाईँले राख्ने हो। माथि भएको 140,000 तपाईँले एक्स टूको ठाउँमा राख्नु भने कुरो बिग्रियो। ठिक छ, एक्स टूको ठाउँमा कति राख्ने? 14 चाहिँ राख्ने।
राख्नुभन्दा अगाडि माथि गएर हेर्ने, टेबलमा दिएका भ्यालुहरू यदि इन थाउजन्ड, इन 10,000 छन् भने राख्नुभन्दा अगाडि डिभाइड गरेर राख्नुपर्छ भनेर सम्झिने। राखिसकेपछि एन्सर आएको कुरालाई चाहिँ लेख्ने क्रममा, एन्सर भन्ने क्रममा कुरो आयो भने जब एक्स थ्रीको भ्यालु, एक्स टूको भ्यालु राखिसकेपछि एक्स वान सपोज आयो, ल तपाईँले सल्भ गर्नुभयो, सल्भ गर्दाखेरि तपाईँले एक्स वान कति भेट्नुभयो भने सपोज है, यो चाहिँ एक्स वानको भ्यालु तपाईँले निकाल्दाखेरि 5.5 आयो भने के 5.5 रुपिज हो त एक्सपेन्डिचर? होइन नि त। होइन भने के हो त? माथि गएर हेर्नुहोस्, एक्सपेन्डिचर केमा छ? इन थाउजन्डमा छ नि त त्यो नि। भनेपछि यसलाई पनि इन्टु थाउजन्ड गरेर एन्सर भन्नुपर्छ है। इन्टु थाउजन्ड गर्दा के हुन्छ? यो भ्यालु इन्टु थाउजन्ड गरेर एन्सर लेख्नुपर्छ। त्यो कारणले गर्दा यदि ब्राकेटमा माथि इन थाउजन्ड, इन 10,000 छन् भने एन्सर आइसकेपछि आएकोलाई इन्टु गरेर एन्सर लेख्नुपर्ने रहेछ। राख्नुभन्दा अगाडि के गर्ने? राख्नेवाला भ्यालुलाई यदि यसरी इन 10,000, इन 10,000 यसरी लेखेको छ भने त्यसलाई डिभाइड गरेर मात्रै राख्ने रहेछ है भन्ने कुरा सम्झिनु पर्यो। ठिक छ? कुन चाहिँ रिग्रेसन इक्वेसन हो भन्ने कुरा कन्फर्म हुनु पर्यो। त्यसपछि निकाल्नु भने के के छ त भन्ने पार्ट हेर्नु पर्यो। यहाँ स्ट्यान्डर्ड इरर अफ इस्टिमेट पनि सोधेको छ। त्यस्तै calculate the coefficient of multiple determination नि सोधेको छ एन्ड इन्टरप्रेट the result भन्दै सोधेको छ। ठिक छ? कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन निकालेर त्यसलाई इन्टरप्रेट पनि गर्नु पर्यो। स्ट्यान्डर्ड इरर पनि निकाल्नु पर्यो। Regression equation X one depending on X two and X three निकाल्नु पर्यो। त्यसपछि के छ हेर्नुहोस् त, एक्स थ्री र एक्स टूको भ्यालु यहाँ एक्स थ्री अगाडि एक्स टू पछाडि दिएको छ है। यो कुरा नि झुकिन सक्छ कहिलेकाहीँ हो। यसरी दिएर एक्स वान कति भनेर सोधेको छ। यतिसम्म कुरा क्लियर भयो है त यो क्वेसनमा। त्यस्तै म अर्को क्वेसनमा गएँ ल। अर्को इक्जाममा आएको क्वेसन के छ त? 2023मा बोर्ड इक्जाममा आएको क्वेसन मैले हेरेँ है त। यो क्वेसन हेर्ने क्रममा ल हेर्नुहोस् त, मैले के भेटाएँ भने नि, ओके, मसँग वानको ए को क्वेसन हेर्छु है। वानको एमा के छ एकचोटि पढ्नुहोस् त। ल साथीहरू, यसमा चाहिँ तपाईँले कुन चाहिँ रिग्रेसन इक्वेसन निकाल्ने हो तपाईँ आफैले भनिदिनुहोस् त। ल च्याट बक्समा लेख्नुहोस् त, कुन डिपेन्डेन्ट कुन इन्डिपेन्डेन्ट छ, रिग्रेसन इक्वेसन अफ के हुन्छ त तपाईँले भन्नु पर्यो है। च्याट बक्समा लेख्दै गर्नुहोस् ल। The chief executive officer of XYZ company wants to fit the relationship of annual sales on के an aptitude test and work experience of salesperson। ल हेर्नुहोस्, एनुअल सेल्स चाहिँ depending on aptitude test score and work experience भन्दै दिन खोज्दैछ। भनेपछि यसलाई मैले सपोज पहिलोलाई तपाईँले why let गर्नुभयो भने Y on X one X two भन्न पाइयो। यसैलाई एक्स वान भन्नुभयो भने X one depending on X two and X three भएको मलाई के चाहियो? रिग्रेसन इक्वेसन चाहियो भन्ने कुरा कन्फर्म भयो है साथीहरू। ल त्यसो भए मलाई X one depending on X two and X थ्रीको regression equation चाहियो भनेको थाहा भयो। एक्स वानमा हेर्नुहोस् त, इन 10,000 छ है, ब्राकेटमा चारवटा जिरो लेखिरहेको छ नि, चारवटा जिरो लेखेर इन थाउजन्ड भन्दै लेखे, 10,000 आरएस भनेर लेखेछ। त्यसो भए मलाई चाहिएको रिग्रेसन इक्वेसन के हो अरे? We have to calculate the regression equation of x1 depending on x1 depending on x2 and x3 भन्ने कुरा कन्फर्म भयो। x2 and x3, ठिक छ। ल हेर्नुहोस् त, त्यसो भए त्यो रिग्रेसन इक्वेसन बनिसकेपछि develop the regression line of annual sales depending on aptitude test and work experience of salesperson भन्दै रिग्रेसन इक्वेसन सोधिरहेछ। त्यसपछि predict the annual sales, annual sales कति भन्दै एक्सको भ्यालु कति भनेर सोधिरहेछ। हेर्नुहोस्, एक्सको भ्यालु कति होला त, जब कि एक्स टू र एक्स थ्रीको भ्यालु दिए होला नि त। त्यसो भए हेर्नुहोस् त, एक्स टू कति दिएछ हेर्नुहोस् त, एक्स टू भनेको कुन चाहिँ हो? If a sales person score 85, 85 भनेको के हो हेर्नुहोस् त, सेल्स पर्सनको स्कोर भनेको कुन हो? एप्टिच्युड स्कोर होला होइन त्यो हो। Sales person score 85 on the aptitude test भनेपछि 85 भनेको के हो? एक्स टूको भ्यालु दिएर छ है। एक्स टूको भ्यालु चाहिँ 85 दिएको रहेछ। X two equals to 85 र एक्स थ्रीको भ्यालु कति छ ल भन्नुहोस् त? X three equals to 9 होइन, has 9 years of experience, X three equal to 9। यो एक्स टू र एक्स थ्रीको भ्यालु दिएर एक्स वान कति भन्दै सोधेको छ। अर्को हेर्नुहोस् त, compute the coefficient of multiple determination भन्दै कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन नै सोधेको छ है। कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन सोध्छ यदि भने चाहिँ यो कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसनलाई चाहिँ इन्टु 100 गरेर पर्सेन्टमा लेखेर यति पर्सेन्ट भन्दै कमेन्ट पनि लेख्दा धेरै राम्रो है। किन कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसनको मिनिङ नै के हो भने एक्स त्यो जुन चाहिँ दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल छन् नि, ती दुईटाले डिपेन्डेन्टवाला भेरिएबललाई कति पर्सेन्ट चाहिँ त्यसमा भएको चेन्जलाई एक्सप्लेन गर्न सक्छ भनेर लेख्ने कुरा हो। The change, the variation in X one is explain by the independent variable X two and X three कति पर्सेन्ट भनेर यति पर्सेन्ट भन्दै लेख्ने कुरा हो। त्यो टाइपबाट लेख्नु राम्रो हुन्छ मल्टिपल डिटर्मिनेसनको, ठिक छ। रिग्रेसन, कोरिलेसन रिग्रेसनभित्र अरू कुरा चाहिँ नभने कुरा नगर्दा हुन्छ, जे जे सोधेको छ त्यही मात्रै गर्ने। तर मल्टिपल डिटर्मिनेसनको क्वेसन सोध्यो भने चाहिँ क्वेसनले भने पनि नभने नि यसको कमेन्ट चाहिँ गर्ने है साथीहरू, ठिक छ। त्यसो भए अब हामी अर्कोमा जाउँ है त। यस्तै मसँग जब एन्सर आउँछ इन्टु 10,000 गरेर आरएसमा भन्नु पऱ्यो है, किन यसमा त एप्टिच्युड स्कोर र वर्क एक्सपिरियन्समा त इन थाउजन्ड इन 10,000 केही पनि छैन, भनेपछि राख्ने भ्यालु त जे छ त्यही राख्नै पर्यो। आएको एन्सर निक्लेपछि आएको एन्सर चाहिँ के हुन्छ, इन्टु 10,000 गरेर आरएसमा लेखेपछि बल्ल एन्सर फाइनल एन्सर बन्छ। ओके, त्यसो भए म नेक्स्ट एउटा क्वेसन हेरेँ है त। यो चाहिँ लास्ट इयरको क्लासमै सिकाउने क्रममा साथीहरूले पठाउनु भएको प्रिबोर्डको क्वेसनहरू मध्येबाट मैले एउटा भेटेको क्वेसन है त। यो प्रिबोर्डको क्वेसनमा एउटा मैले भेटाएँ भने अब नेक्स्ट क्लासको लागि कोही साथीहरूले प्रिबोर्डको, बोर्डको अथवा अरू तपाईँहरूसँग भएका क्वेसनहरू पनि छ भने सेयर गर्नुहोला ग्रुपमा, त्यहाँबाट पनि क्वेसन इक्जाममा आएको क्वेसनबाट हामी डिस्कस गर्न सक्छौँ है त, ठिक छ। ओके, मैले यो 1 नम्बरको क्वेसन मल्टिपल रिग्रेसन इक्वेसन हो कि जस्तो लाग्यो, मैले यसलाई कुरो हेर्न खोजेँ है त। Estimate the multiple regression that best fit the data भन्दै रिग्रेसन इक्वेसन सोधेको छ भन्ने थाहा भयो। यो रिग्रेसन इक्वेसन कुन चाहिँ हो त डिपेन्डेन्ट भन्ने कुरा पत्ता लागेन भने तल गएर जब दुईटा भ्यालु दिएर अर्को सोधेको छ त हेर्ने, advertising is RS is 7 unit, के advertising is 7 units and RS 132 is the price भन्दै दुईटा दिएको छ। नम्बर अफ एडभर्टाइजमेन्ट दिन खोजेको छ 7वटा भने होला होइन, 7 युनिट चाहिँ के छ नम्बर अफ एडभर्टाइजमेन्ट दिन खोजिरहेछ भने कुन कुन भ्यालु दियो यसो सोच्नुहोस् त। मैले अब X one X two X three let गर्न थालेँ भने, ल X one X two X three let गर्न थालेँ भने कुन चाहिँ एक्स वान कुन चाहिँ एक्स टू कुन चाहिँ एक्स थ्री राख्ने तपाईँको काम है, जुन राख्ने पाइयो। ल पहिलोलाई मैले एक्स वान लेट गरेँ, सेकेन्डलाई एक्स टू लेट गरेँ र थर्डलाई मैले के गरेँ एक्स थ्री लेट गरेँ भने अब त्यो X one X two X three हेर्दै विचार गर्नुहोस् त कुन चाहिँ गिभन भयो त X one X two X three मध्ये कुन कुन दियो कुन दिएन ल भन्नुहोस्। पहिलो दियो एडभर्टाइजिङ भने is 7 unit भनेको एडभर्टाइजिङ नम्बर अफ यो एक्स टूको भ्यालु दियो है। अर्को यो आरएस 135 भनेको के हो प्राइस दिइरहेछ, प्राइस आरएस भनेको एक्स थ्री दियो र क्वेसनले के सोध्न खोज्यो एक्स वान चाहिँ सोध्यो, ठिक छ। भनेपछि मलाई क्वेसनले चाहियो के हो, we have to find the regression equation of x1 depending on x2 and x3 भन्न सक्नुहुन्छ त्यसकै आधारबाट पनि है। किनभने जहिले पनि क्वेसनमा के हुन्छ जुन चाहिँ डिपेन्डेन्टवाला त्यसलाई मात्रै प्रिडिक्ट गर्न मिल्छ कि प्रिडिक्ट गर्न मिल्ने नै के हो डिपेन्डेन्टवालालाई, त्यो कारणले गर्दा कुन डिपेन्डेन्ट भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। यसले के सोध्दैछ सेल्सलाई प्रिडिक्ट गर्नुहोस्, एक्सपेक्टेड सेल्स कति होला भनेर सोधिरहेछ भने अब सेल्स नै हामीलाई के हो हामीलाई चाहिने डिपेन्डेन्टवाला भेरिएबल हो। त्यसो भए अब म सुरुदेखि पढेँ त के रहेछ, Jyoti Prakash owner and general manager of the KMC electronic store is concerned about the sales behavior of a compact cassette tape recorders sold at the store भन्दै एउटा कुनै डाटा लिइरहेछ। He realized that there are many factors that might help explain the sales.
Among which advertising and price the major one. त्यो दुइटा चाहिँ मेजर भन्दै यहाँ डाटा लिन खोजिरहेछ। Following data is recorded. अब estimate the multiple regression that best fit the data भनेपछि रिग्रेसन इक्वेसन चाहियो भन्ने कुरा आयो पहिलो काम। अब दोस्रो काम के गरिरहेछ? एक्स टूको भ्यालु 7 र एक्स थ्रीको भ्यालु 135 हुँदाखेरि यहाँ हेर्नुहोस्, ब्राकेटमा काहीँ कतै थाउजन्ड 10,000 दिएको छ? छैन नि, काहीँ पनि छैन। भनेपछि यो क्वेसनमा काहीँ राख्दाखेरि डिभाइड पनि गर्नु परेन, आएपछि एन्सरलाई इन्टु पनि गर्नु परेन है। जे छ 7 र 132 भ्यालु राख्न पाइयो इक्वेसनमा, जति आउँछ त्यो हाम्रो सेल्स युनिट हो, युनिट सोल्डको रूपमा। सेल्स के हो यो? आरएस होइन। अब आउने एन्सर के हुन्छ? यति युनिट हो भनेर लेख्न पर्यो है। कति युनिट चाहिँ सेल्स हुन्छ भन्ने कुरा रहेछ। भने अर्को के सोधेको छ? Determine the coefficient of multiple determination. ठिक छ, कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन पनि सोधेको छ क्वेसनमा। ठिक छ, भने यस्तै तपाईँले अरू इक्जाममा आएको क्वेसन पनि हेर्न सक्नुहुन्छ। ठिक छ, भने मसँग मैले अहिले यहाँ लिएको इक्जाममा आएका क्वेसनहरू चाहिँ यति भए। अब यसमा थप क्वेसन हेर्नलाई तपाईँलाई सजिलो होस् भन्नलाई चाहिँ म के गर्छु भन्दा बुकमै भएका क्वेसनहरूमा चाहिँ बिचबिचका एउटा दुइटा म अझै डिस्क्राइब गर्छु है, ताकि तपाईँलाई इक्जाममा आउने क्वेसन यस्तै त हो नि भन्दै तपाईँले बुकका क्वेसनमा पनि के रहेछ त भन्दै कुरा गर्न पाइन्छ। र नेक्स्ट क्लासमा हामी एउटा क्वेसन लगभग जति टाइम लाग्छ कम्प्लिट बसेर त्यो क्वेसन फर्स्टदेखि स्टार्टिङदेखि इन्डसम्म हामी काम गर्नेवाला छौँ है त। भने त्योभन्दा अगाडि चाहिँ म एउटा ओके क्वेसनको म यहाँ हेर्छु है त। ल, अब म यहाँ बिचबिचमा भएको क्वेसन एउटा जस्तो यो क्वेसन हेर्छु है त। यो क्वेसन चाहिँ कस्तो रहेछ यसो हेरौँ त। ल, यो क्वेसनमा क्वेसनले सोधेको के छ? क्वेसन नम्बर 15, यो चाहिँ मैले अस्मिता पब्लिकेसनको बुकबाट क्वेसनहरू लिएको छु, जसमा क्वेसन नम्बर 15 हेर्नुहोस् है। The executive director of the National Sales Executives Association wants to fit the relationship of annual sales on an aptitude test and work experience. भनेपछि कुन डिपेन्डेन्ट भन्ने कुरा पक्का भयो है। एनुअल सेल्स चाहिँ डिपेन्डेन्ट छ, डिपेन्डिङ अन केमा? एप्टिच्युड टेस्ट एन्ड वर्क एक्सपिरियन्समा। यहाँ क्वेसनले तपाईँलाई वाइ भनेर दियो दियो भन्दै वाइ नै राखेर गर्नुपर्छ भन्ने छैन। तपाईँले फेरि ब्राकेटमा के गर्नुहुन्छ? लेट एक्स थ्री गर्न पाइन्छ है साथीहरू। तपाईँले एउटा प्याटर्नको फर्मुला सम्झिनुभयो भने त्यही फर्मुला लाउने गरी तपाईँले क्वेसनलाई मोड्न सक्नुहुन्छ। के गर्ने भन्दा तिनवटा मध्ये ल एउटालाई एक्स वान, एउटालाई एक्स टू दिएछ, अर्कोलाई why let गरेछ भने त्यसलाई वाइ नै राखेर गर्नुपर्छ भन्ने छैन। तपाईँले के भन्न सक्नुहुन्छ? फेरि सुरुमा लेट चाहिँ गर्नु पऱ्यो है, एक line language, let quantity annual sales in Rs 10,000 is be denoted by X3 भनेर एक्स थ्रीले डिनोट गर्ने भन्न पाइयो कि भने। अब तपाईँसँग वाइ दिएको छ नि, वाइ नै राख्नु, किन एक्स थ्री बनाउनु होइन भने। अब वाइ दियो भन्दैमा वाइ नै डिपेन्डेन्ट हुन्छ भन्ने छैन है। फेरि यो क्वेसनमा चाहिँ अब यहाँ माथि ल्याङ्ग्वेजमा annual sales depending on aptitude test and work experience भनेर दिएको हुनाले चाहिँ यहाँ कुन चाहिँ भयो? एनुअल सेल्स भनेको कुन हो? हेर्नुहोस् त, एनुअल सेल्स त यही थर्डको हो नि त, वाइ नै हो नि त। भनेपछि अब क्वेसनले सोधेको Y depending on x one and x two भन्न त पाइयो है। X one and x two, वाइको depending on x one and x two भन्न पाइयो। ठिक छ, यो भनेको माथिको ल्याङ्ग्वेजबाट है। In this field of sales person, the following information was compiled for six randomly selected sales person भन्दै डाटा दिएको छ। ठिक छ, भनेपछि वाइमा मात्रै इन 10,000 छ भनेपछि एक्स वान र एक्स टू त क्लियर डाटा छ। क्वेसनले दियो भने त्यो भ्यालु डाइरेक्ट राख्न पाइयो, आएको एन्सरलाई इन्टु 10,000 गर्दै एन्सर भन्नुपर्छ भन्ने चाहिँ बिर्सिनु भएन है। भने फर्स्टमा के भन्छ? Develop the estimating equation that test describes those relationship. भनेपछि यसले सोधेको के हो? रिग्रेसन इक्वेसन सोधे हो भन्ने कुरा कन्फर्म भयो। सेकेन्डमा, if a sales person scores 83 on aptitude test and has 7 years of experience, what annual sales might he expect from this person? भनेपछि क्वेसनले के सोध्छ? एनुअल सेल्स सोधिरहेछ, दुईवटा भ्यालु दिएर यहाँ 7 भन्ने कुरा यहाँ ल्याङ्ग्वेजमा लेखिरहेछ है। यो 7 के हो?
भन्नुहोस् त, 7 इयर्स भनेको के हो? यो पक्कै पनि एक्स टूको भ्यालु दियो होइन? एक्स टूको भ्यालु 7 र एक्स वानको भ्यालु 83 हुँदाखेरि वाइ कति भनेर सोधिरहेछ भने find the standard error of estimate एउटा, compute the coefficient of multiple determination एउटा, अर्को के छ हेर्नुहोस् त, मल्टिपल कोरिलेसन कोफिसियन्ट भन्छ। मल्टिपल कोरिलेसन कोफिसियन्ट निकाल्दाखेरि यहाँ R12, R23, R13तिर लाग्ने होइन है। रिग्रेसन इक्वेसन निकाल्ने, त्यहाँबाट ए B1 B2 अथवा एबिसी भनौँ न, ती भ्यालुहरू आउँछन्। ती आएका भ्यालुहरूलाई राख्दै हामी के गर्न सक्छौँ? Regression multiple coefficient of multiple determination निकाल्छौँ। कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन निक्लेपछि त्यसलाई रुट हालेर बल्ल के भने कोरिलेसन भन्ने। ठिक छ, यतिसम्म काम रहेछ क्वेसन नम्बर 15मा। त्यस्तै अर्को क्वेसन हेरौँ है त। यहाँ अब एउटा क्वेसन हेरौँ है त, कस्तो रहेछ त। तपाईँको बुकमा भएको क्वेसनमा 16, 17 यसो हेर्दाखेरि उस्तै उस्तै खालको छ, तपाईँले हेर्न सक्नुहुन्छ। म यहाँ भएको क्वेसन 18 हेरेँ है त, के रहेछ। 18मा पनि find the estimation equation from the above data भन्दै दिएको छ। अब यहाँ कुन चाहिँ इयरलाई एक्स वान लेखिरहेछ, भ्यालु अफ सेयर इन आरएसलाई why लेखिरहेछ, profit in million RS X3 लेखिरहेछ। यो के छ यसो हेर्नुहोस् त data. The manager of a bank claim that the value of the share issued by the bank is, value of the share चाहिँ is degrading because of the profit decrease. In order to check the claim of the manager, an analyst compiled the data from past 5 years as follows भन्दै डाटा दिन खोजेको छ। Okay, find the estimation equation from the above data. Estimate the value of shares in the year 2013 for which the estimated profit is 9 million. यसो हेर्नुहोस् त, यहाँ के दिइरहेछ? एक्स वानमा पनि 2003, 2004, 2005, 2006, 2007। मसँग पाँचवटा इयरको डाटा हो कि भन्दाखेरि त मसँग यो एक्स वान त किन दिएको होला, इयर किन दिनु पर्यो होला, मात्रै प्रफिट र सेयर भ्यालुको मात्रै रिलेसन हो कि मात्र दुईवटा भ्यारिएबलको हो कि जस्तो लाग्न खोज्दै थियो। तर के भइदियो भने नि, इयरमा पनि 2003, 2004, 2005, 2006, 2007को डाटा हेरेर 2013मा कति होला त भन्दै इयरको पनि इस्टिमेट गर्न खोज्दैछ यहाँ क्वेसन। यो टाइम सिरिजलाई पनि राख्न खोज्दैछ, टाइमलाई पनि एउटा भेरिएबल बनाएर यहाँ राख्न खोज्दैछ टाइम सिरिजको डाटा जस्तै। त्यो टाइम सिरिजको डाटामा इयर वाइजको सेयरको भ्यालुलाई मात्रै दिएर ल 2013मा कति होला भनेर सोधे भए के हुन्थ्यो? यो लिनियर टाइपको मात्र दुईवटा भेरिएबल काम हुन सक्थ्यो। तर यहाँ के दियो? सेयर भ्यालु दिएको छ, प्रफिट दिएको छ, इयर दिएको छ। अब इयर र प्रफिटको लाई चेन्ज गराउँदै अनिखेर के भन्दैछ? सेयर भ्यालु चाहिँ इस्टिमेट गर्न खोज्दैछ। भने यो पनि के हो? तिनवटा भेरिएबलमा रहेर एउटा भेरिएबल चाहिँ हामी के हो इस्टिमेट गर्न खोज्दैछौँ। भनेपछि वाइलाई इस्टिमेट गर्न खोज्दैछौँ। त्यही कुरा तपाईँलाई यो वाइ हो इस्टिमेट गर्ने भन्ने कुरा सहज होस् भनेर यहाँ चाहिँ वाइ क्वेसनमै दिएछ। तर तपाईँलाई इक्जाममा चाहिँ यसलाई why x one x two भनेर लेट नगर्न सक्छ। तपाईँले आफैले एउटालाई एक्स वान, एउटालाई एक्स टू, एउटालाई एक्स थ्री लेख्न पाउनुहुन्छ। जुन चाहिँ डिपेन्डेन्ट छ त्यो चाहिँ अगाडि बस्नु पर्यो है, त्यो कुरा ख्याल गर्नुभयो। तर तपाईँले अहिले नै के ख्याल गर्न सक्नुहुन्छ भने नि, डिपेन्डेन्टवालालाई बिचमा होस् कि लास्टमा होस् कि जसले जहिले पनि डिपेन्डेन्टवाला म वाइ नै लेट गर्छु भन्नु भने त एउटै फर्मुलाले काम गर्यो नि त, Y depending on X one X two भनेर त्यो प्याटर्नमा पनि काम गर्न सक्नुहुन्छ है। ठिक छ। भने क्वेसनले के सोध्छ? Determine the standard error of estimate छ, कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन पनि सोधिरहेको छ। ठिक छ, यो टाइपबाट कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन र स्ट्यान्डर्ड इरर छोडेको छैन। अनि यहाँ दिएको एउटा भ्यालु एक्स वानको भ्यालु 2013 अनि एक्स थ्रीको भ्यालु, एक्स टूको भ्यालु 9 मिलियन भनेपछि माथि मिलियनमा छ नि त, त्यो भएर 9 राख्ने है। एक्स टूको भ्यालु राख्दा एक्स टू कति? 9। X two equals to 9, X two equals to कति? 9 हुँदा अनि एक्स वान कति? हेर्नुहोस् त, एक्स वानको भ्यालु कति हुन्छ? X one equals to 2013 हुँदा, एक्स वानको भ्यालु 2013 हुँदा, एक्स टूको भ्यालु 9 हुँदा अब हामीलाई चाहियो के? वाइ कति भनेर सोधे होइन हो। यति कुरा बुझ्नु भने सकिहाल्यो काम।
ठिक छ। अब त्यसो भए यस्तै यस्तै छन् तपाईँका बुकका क्वेसन पनि। तपाईँका बुकका क्वेसनहरूबाट अब तपाईँले हेर्नुहुन्छ, ती क्वेसनहरूबाट पनि कुनै क्वेसन यदि कुरो बुझिएन, के भनेको भन्ने लाग्छ भने ती ती क्वेसनलाई तपाईँले यहाँ क्लासको ग्रुपमा सेयर गर्नुहुन्छ। त्यो सेयर गरेको क्वेसनहरूबाट हामी के हो त भन्दै एक्सप्लेन गर्नतिर लाग्छौँ, तर क्लासमै सल्भ गर्ने क्रममा चाहिँ इक्जाममा आएको क्वेसन सल्भ गर्छौँ, ठिक छ, ताकि प्र्याक्टिस हुँदाखेरि कमसेकम एउटा दुइटा इक्जाममा आएको क्वेसन सल्भ हुन पाओस्। ओके, ल यति भन्दै आजको क्लास मैले यहीँ इन्ड गर्न थालेँ है त। ओके, हस्, thank you.